धन्यवाद। सम्बोधन यथोचित। मेरो कविताको शीर्षक हो म रोल्पा। झोसिदिएर मेरो आँखामा परिवर्तनको आगो जलाएर मेरो मुहारको सौन्दर्य खण्डहर बनाएर मेरो छाती मेरो उज्यालो बोकेर सहर पसेका छन् तिनीहरू, तर म यहीँ छु। झोसिदिएर मेरो आँखामा परिवर्तनको आगो जलाएर मेरो मुहारको सौन्दर्य खण्डहर बनाएर मेरो छाती मेरो उज्यालो बोकेर सहर पसेका छन् तिनीहरू, तर म यहीँ छु। खोसेर मेरो हातबाट किताबको झोला मलाई बन्दुक बोकाएर सहर लान खोज्नेहरू सहर पुगेको खबरसम्म आएको थियो, तर फर्किएर आएका छैनन्। मसँग अझै पनि छ पिठ्युमा अभावको बोरा, यातना मूर्छित चेत, आफन्तको रगतले रक्ताम्य खलियान, भत्काइएका पाटी र पौवाका भग्नावशेष, स्कुल जाँदै गरेका नानीहरूको मक्किएको झोला अनि किताब, बारुदका छर्राले प्वाल पारेका छाती र घुँडाका पिप बगिरहेका घाउ। थाहा छ अझै पनि मेरो घाउ देखाएर तिनीहरू हुँदै नभएको आफ्नै घाउको उपचार गरिरहेछन्। थाहा छ अझै पनि मेरो घाउ देखाएर तिनीहरू हुँदै नभएको आफ्नो घाउको उपचार गरिरहेछन्। थाहा छ मेरो छाती माथिको तुइन र फड्के देखाएर उभाइरहेछन् आफ्नो दरबार, मेरो पसिनाको नदी देखाएर तोकिरहेछन् माटोको मूल्य। थाहा छैन तिनले अरू के के गरेका छन्, तर मलाई यति थाहा छ मेरो कोखबाट थुतेर लगेका नानीहरू तिनले सडकका पेटीमा भिख माग्ने बनाएर छाडेका छन् र बनेका छन् आफू नयाँ महाराज। म चाहन्छु छातीमा गुराँस बोकेर हाँस्न सकौँ। म चाहन्छु छातीमा गुराँस बोकेर हाँस्न सकौँ। चेतनाको बीज रोपिएको माटोमाथि हलुकासँग टेकेर स्नेहले आह्लादित पार्न सकौँ मन। बाटो बिराएर भौतारिरहेका युग पुरुषहरूलाई नानीहरूको तोते हाँसो बोकेर उभिरहेका यी पहाडहरू देखाएर रोक्न सकौँ आँगनमा र देखाउन सकौँ सदियौँदेखि तिनीहरूले औल्याउँदै आएको मेरो दरिद्रताभित्रको अनुपम सौन्दर्य र देखाउन सकौँ तिनीहरूले सदियौँदेखि औल्याउँदै आएको मेरो दरिद्रताभित्रको अनुपम सौन्दर्य। धन्यवाद।